लामिछाने पक्राउ पर्छन्। उनले यही व्यवस्थामा जनताको अवस्था परिवर्तन गर्न सक्छु, यो व्यवस्था ठिक छ भनेर भन्नुभएको थियो। हामीले यो संविधान ठिक छैन, यहाँ ठुला दलहरू मिलेर सानालाई निषेध गर्न सक्छन्, जसरी राजालाई अगाडि निषेध गरे त्यसरी रविजीलाई निषेध गर्न सक्छन् भनेर हामीले खबरदारी गरेको हो। तर रविजीले त्यो कुरा बुझ्नु भएन। हेर्नुहोस् है, रविजीलाई के गरियो भने पहिला अँगालो बारियो। हेर्नुहोस्, अहिलेका प्रधानमन्त्रीज्यू हुँदा नै त्यो सरकारको गृहमन्त्री रविजी हो र संसद रोक्दा पनि यो आवश्यक छैन भनेर धनराज गुरुङ र के अरे केपी ओलीज्यूका बिचमा त झन्डै हानाहानै भयो भनेर त्यहाँ संसदहरूले चाहिँ छुट्याएको अवस्था हो नि त। तर छैन भनेर त्यो बेलामा चाहिँ नि
संसदीय छानबिन समिति आवश्यक छैन भनेर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेला
डिफेन्ड गरे हो, उसको संलग्नता छैन भनेर भने हो। अनि महान्यायाधिवक्ताले क्लिन चिट पनि दिएको र अहिलेको आइजिपीले उहाँको संलग्नता देखिएन भनेर भने हो। भन्दा ती अङ्गहरू अहिले कहाँ छन् के? तिनले बोलेको अर्थ हुन्छ कि हुँदैन?
तपाईँको कुरा चाहिँ रवि लामिछानेलाई पक्राउ यति बेला गर्ने यस्तो मन रहेछ त, त्यति बेला चाहिँ रवि लामिछानेको केही दोष छैन भनेर केपी ओलीले किन भनेको भन्ने कुरा होइन?
हो, किनभने त्यसले त अर्थ राख्नु पर्यो नि त, होइन? आइजिपीले बोलेको कुराले अर्थ राख्नु पर्यो, न्यायाधिवक्ताले क्लिन चिट दिएँ भनेर क्लिन चिटै दिएको छ, त्यसले अर्थ राख्नु पर्यो। र स्वयं यो संसदीय छानबिन समितिका सभापतिले नै पनि अर्को एउटा मिडियामा बोल्दा, हेर्नु जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा बोल्दा उहाँले के भन्नुभयो भने रविजीको संलग्नता देखिएन भनेर भन्नुभयो। र त्यसमा रविको पार्टीको
कारबाहीको सिफारिस गरेको भनेर भन्नुभएको छ त त्यहाँ त
होइन के छ भने रकम लगेको चाहिँ देखिएन भन्नुभएको छ,
सहकारीबाट सिधै रकम लगेको देखिएन भन्नुभएको छ भन्नुभयो तपाईँले।
देखिएन भने संलग्नता देखिएन भन्नुभएको छ उहाँले, शब्दै त्यही छ। त्यो मिडियाको क्लिप हजुरहरूले सुन्न सक्नुहुन्छ। तर त्यसको केही दिनपछि अर्को मिडियामा उहाँले बोल्नु भएको छ संलग्नता देखिएको छ, उहाँलाई कारवाही हुन्छ भन्नुभएको छ, पक्राउ पर्नुहुन्छ भन्नुभएको छ अझ भनेर भनिसकेपछि हामी रविजीलाई के भन्छौँ भने नि, रविजी अब संसद छोडेर बाहिर आउनु पर्यो र सहकारीबाट जुन अक्रान्त छ नि, जसको बचत डुबेको छ नि, तिनका पक्षमा आवाज उठाउनु पर्यो।
अघि तपाईँले भने जस्तो नि हिजोको दिनमा रवि लामिछानेलाई एमाले त्यसो भए किन अँगालो हाल्यो होला र आज चाहिँ एमाले रवि लामिछानेसँग किन रुष्ट भइराखेको होला त?
हेर्नुहोस्, यो त युज एन्ड थ्रो, मैले भनिहालेँ नि, यो व्यवस्थाले के गर्छ भन्दाखेरि आफूलाई आवश्यकता पर्दा हेर्नुहोस्, उहाँहरूलाई सहज थिएन, उहाँले गृहमन्त्री बनाउनु भयो, सम्भावना बोकेको मान्छे हो, यसको संलग्नतै छैन भनेर प्रधानमन्त्रीले बोल्नुभयो, मैले बोलेपछि भएन भनेर पनि भन्नुभयो।
हिजोका प्रधानमन्त्रीले प्रचण्डले
होइन, अहिलेका प्रधानमन्त्रीले पनि भन्नुभएको हो, एमाले नै बोक्या हो नि त पहिला त भनेर भनिसकेपछि यहाँ के छ भने आफूलाई चाहिँदा बोक्ने, आफूलाई चाहिँदा अँगालो मार्ने, अनि नचाहिँदा मैले भने क्लिन चिट पायो पनि भनिदिने, अनि जश्न मनाइराखेको बेलामा के छ भन्दाखेरि उसको संलग्नता देखियो भन्ने। हेर्नुहोस्, किनभने छविजी छोपिन्छ भन्ने कुरा त सरकारलाई थाहा थियो नि त, र त्यहाँ 56 जनालाई कारवाही गर्ने जुन सरकारले निर्णय गर्यो त्यसमा रविजीको नाम पनि छ कि रासोपाले त्यो बुझ्दा हुन्छ। हेर्नुहोस्, अब प्रहरी त के छ भने त्यो निर्देशन कार्यान्वयन गर्ने हो र प्रहरी अदालत अहिले साँच्चै आफ्नो स्वतन्त्र रूपमा सञ्चालित छैन नि, त्यो कहीँबाट गाइडेड छ र त्यो गाइडेड कसले बनायो भनेर भन्दाखेरि हामीले फेरि भन्नै पर्छ, 62बाट आजसम्म शासन गरिराखेका को को छन् त, उनले जिम्मा लिनै पर्छ नि।
अहिले नि जस्तो जुन संसदीय छानबिन समितिले कारबाहीका लागि सिफारिस गर्यो रवि लामिछाने, छवि जोशी, छविलाल जोशी, जीवी राई लगायतलाई होइन, गोर्खा मिडियाका उहाँहरूको नामै किटेर। अब जुन त्यो संसदीय छानबिन समिति हो त्यो समितिले कारबाहीका लागि सिफारिस नै गरिसकेपछि त सरकारले त कार्यान्वयन त गर्नु पर्यो नि होइन?
होइन, मैले भनिहालेँ नि, यहाँ बार्गेनिङ भइराखेको छ कि रविजी गएर तोम शरणम पर्नुभयो, म तपाईँहरूकै अनुसार चल्छु भन्नुभयो भने रविजी चोखिनुहुन्छ। यदि त्यो भन्नु भएन, ठुला दलसँग चाहिँ उहाँ झुक्नु भएन, सम्झौता गर्नु भएन, जनताका मुद्दाहरू उठाउनु भएन, अनि लुटी खाने ग्याङमा भर्ना हुने इच्छा राख्नुभयो भने उहाँलाई मुद्दा नचल्दा पनि सक्छ, उहाँले सफाइ पाउन पनि सक्नुहुन्छ। किन भन्दा सबै अङ्ग त अहिले सरकारबाट प्रभावित छ, संसदबाट प्रभावित छ। हेर्नुहोस् त, हामीले केही समय अगाडि देखेका थियौँ नि, सर्वोच्च अदालतको प्रधान न्यायाधीशले अब म निर्णय गर्छु भन्दा उसलाई डन्डाको छडी देखाइयो। हेर्नुहोस्, एउटा सर्वोच्च अदालतबाट रिटायर भएको प्रधान न्यायाधीशले त बिचरा उहाँले केही पनि पाउनु सुविधै पाइराख्नु भएको छैन अहिले। र अगाडिको कार्की प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लाउने भनेपछि उहाँ ब्याक हुनुभएको थियो। भनेपछि अहिले चाहिँ के छ भने सबै ठाउँमा राजनीति हाबी भएको छ, सबै कुरा सरकारले चलाइराखेको छ क्या। यो चाहिँ सत्ता कब्जा हो। त्यसकारण यो जुन गलत ढङ्गबाट सत्ता कब्जा हुने यो व्यवस्थाले जन्माएको छ नि, यसलाई फाल्नुपर्छ।
यसलाई सुधार गर्नुपर्छ र उन्नत लोकतन्त्र ल्याउनुपर्छ हामीले भनिराखेका।
अनि अर्को चाहिँ जस्तो रवि लामिछानेको केही पनि कमजोरी छैन, केही नै छैन यो सहकारी प्रकरणमा भनेदेखि नि वैकल्पिक राजनीति गर्छौँ भनेर भनिरहेको पार्टीका सभापतिले गिरफ्तारी दिएर ल म माथि अनुसन्धान होस्, ल गर्नुहोस् भनेर उहाँले किन भन्न नसकेको होला? उहाँले गिरफ्तारी दिँदाखेरि उहाँको केही दोषै छैन भनेदेखि त सधैँ उहाँलाई जेलभित्रै राख्ने सडाउने त होइन होला। यो चाहिँ किन आँट नगर्नु भयो होला? यहाँ शङ्का गर्ने ठाउँ चाहिँ छ कि छैन?
होइन, अब उहाँ के छ भने हिजो त सँगै बस्नुभयो, हिजो तिमीले केही गरे छैनौ भनेर चाहिँ राखियो नि, तर आज गरेछौ भनेर फेरि सरकारले निर्णय पनि गरिसक्यो के। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो संसद पुरा अवधि चल्न सक्दैन, यो संसद लोकतन्त्रप्रति जिम्मेवार बन्न सक्दैन। त्यसकारण यो अब साल 6 महिनामा कहिले विघटन हुन्छ के? र केपी ओली नै यस्तो प्रधानमन्त्री हो जसले यो संसद चल्न सक्दैन भनेर अगाडिको संसद विघटन गर्नुभएको थियो नि, अहिले पनि परिस्थिति त्यही छ के। र अहिले त कस्तो भयो भन्दाखेरि अहिले सरकारको नेतृत्व गरिरहेका केपी ओली हेर्नुहोस्, अस्ति टुडी खेलमा पनि उहाँका विरुद्धमा नारा लागेको छ, अमेरिकामा पनि उहाँका विरुद्धमा नारा लाग्यो, अघि तपाईँले चर्चा परिचर्चा गरिसक्नुभयो। यसले त के छ भन्दा उहाँको जुन ग्राफ थियो नि, भारतसँगको नाकाबन्दीको बेलामा राष्ट्रवादी नेता हो भनेर भनिन्थ्यो नि, देशको बा हो भनेर भनिन्थ्यो नि, आज त उहाँ त पार्टीको मात्रै बा हुनुभएको छ। त्यसकारण हामी केपी ओलीजीलाई पनि के आग्रह गर्छौँ भने उहाँ जुन एउटा घेरामा चङ्गुलमा प्रचण्डले भनेको शब्द हो, हेर्नुहोस्, माफियाहरूको जालमा फसेको छ यो सरकार र बिचौलियाले बनाएको सरकार हो भनेर प्रचण्डले किन भन्नुभयो? म प्रचण्डको शब्द सापट लिएर भनिराखेको छु। र नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले दुर्गा प्रसाईलाई गलत ढङ्गले चाहिँ गिरफ्तार गरिएको छ, अविलम्ब रिहा गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसकै सांसदले भनिराखेको छ। र रविजीले आफै के भनिराख्नु भएको छ भने गगन थापाको राजनीति जोगाउनको लागि मलाई सिद्ध्याइँदैछ भन्नुभयो। अब गगन थापाको राजनीति जोगाउनको लागि रविजीलाई सिद्ध्याउन सक्ने यो व्यवस्था राख्नु उचित छ कि छैन? अब त्यो रविजीले निर्णय गर्नु पर्यो। किन छानबिनको पाटोलाई हामी प्रभाव पर्दैन बाहिरबाट बोलेर। छानबिनको पाटोमा त के छ भन्दाखेरि भोलि प्रहरीले सहकारीको छानबिनको पाटो अगाडि बढाउँदै जाँदा रविजीको संलग्नता देखियो भने त कसैले बचाउनै सक्दैन नि, उहाँ दण्डित हुनैपर्छ।
तर त्यो अनुसन्धानका लागि नै त्यो हुन्छ नि, उहाँले रवि लामिछानेले मार्ग प्रशस्त गर्नु भएको छैन भनेर भन्छन्। भनेको आफ्नै पार्टीका नेता कार्यकर्ताको सुरक्षा घेरामा बसेर उहाँ वनस्थलीको पार्टी कार्यालयको माथिल्लो तलामा दिनदिनै त्यहाँ बसिरहनु भएको छ, आफ्नै पार्टीका नेता कार्यकर्ताहरूको सुरक्षा घेरामा भन्छन्।
तर त्यो निकास होइन। हेर्नुहोस्, त्यो त मैले भनिहालेँ नि,
रवि लामिछानेले यति बेला गिरफ्तारी दिएर अगाडि बढ्दाखेरि चाहिँ के बिग्रिन्थ्यो भन्नेहरू जो छन् नि, उनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, गिरफ्तारी दिँदा निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा रविजी विश्वस्त हुनुहुन्न कि। रविजीलाई एउटा के छ भन्दा मेरो संलग्नता छैन है, कानुनी रूपमा म फस्दिनँ भन्ने पनि छ उहाँलाई। हेर्नुहोस्, त्यस कारण त उहाँले के भनिराख्नु भएको छ भने खै मेरा विरुद्धको प्रमाण भनेको ल्याऊ ल्याऊ भनेर त संसदभित्रै उहाँले बोलेको कुरा हो नि। र अहिले प्रमाण देखियो भनेर संसदीय समितिले भनिसकेपछि कारवाही अगाडि बढाउन दिँदा त हुन्थ्यो नि भनेर भन्दा यहाँ के देखियो भने रविजी जुन ओभर कन्फिडेन्ट हुनुभयो, पुराना दलहरूप्रति जुन विश्वास राख्नुभयो नि त्यो गलत विश्वास राख्नुभयो कि। त्यस कारण हामीले के भनिराखेका छौँ भने यो पुराना दलको नेतृत्वमा रहेको यो व्यवस्था र पुराना दलको नेतृत्वको सरकार या पुराना दलको यो संसदले अब देशलाई निकास दिन सक्दैन, यो लोकतन्त्र होइन भनेर त अस्ति हर्क साम्पाङले भनिसक्नुभयो नि। यो दलतन्त्र हो र यो दलतन्त्रमा पनि के छ भने ठुला दलको तन्त्र भयो कि अब। त्यसकारण सानाले अब राजनीति गर्न नपाउने त। रविजीको संलग्नता छ भने कारवाहीको पाटो खुल्ला रहोस् कि सधैँ खुल्ला रहोस्। हेर्नुहोस्, हामी के छ भने संलग्नता छ भने कारवाही नहोस् भन्दैनौँ हामी, तर जबरजस्ती ढङ्गबाट राज्यको शक्ति दुरुपयोग गरेर चाहँदा बचाउने नचाहँदा कारवाही गर्ने चाहिँ हुनु भएन, भेदभावपूर्ण व्यवहार हुनु भएन। हाम्रो भनाइ त्यति मात्रै हो। र हामीले अगाडि भनिराखेका छौँ नि, अगाडि कान्तिपुरलाई समात्यो नि। अब तपाईँ हामीले त एउटा बाहिर बोल्दा त कान्तिपुरको कैलाश सिरोहिया त अपराधी रहेछ, ए नक्कली नागरिकता रहेछ भनेर हामी त बोल्यौँ नि, एजुम गऱ्यौँ नि, तर त्यो रहेछ र त्यो त रहन्छ। उहाँ त रिहा हुनुभयो पछि थुनामै राख्न नपर्ने भयो, छानबिन गरिँदैछ। अब नक्कली नागरिकता भए त आजसम्म त उहाँलाई लिएर भित्र हालिसक्नुपर्ने नि भनेर भनेपछि त्यहाँ के देखियो भने सरकारले प्रतिशोधपूर्ण व्यवहार गर्दो रहेछ है भनेर त देखियो नि त। रविजी गृहमन्त्री भएकै बेलामा पनि त्यो देखियो। हेर्नुहोस्,
त्यति बेला रवि लामिछानेले प्रतिशोध साध्नु भएको रहेछ भन्न खोज्नुभयो।
होइन त्यो देखियो भनेपछि अहिलेको सरकारले पनि प्रतिशोध जस्तो दुर्गाजीको सवालमा साधेको देखियो, त्यस्तै अब त्यो प्रतिशोध बालेनका हकमा पनि रविका हकमा पनि यसले साध्न सक्छ कि भनेर यसका विरुद्धमा जनता बोकेर सडकमा आउनुहोस् भने हो हामीले। किन भन्दा अब यो व्यवस्था र यही दलको नेतृत्वमा अब देश चल्न सक्दैन। यो दलहरूले देश बोक्न सकेनन्, दल मात्रै बोके भनेर हामीले अहिले सरकारको विरोध गरिराखेको
हस्,